बर्थडे, अनि त्यो भएर सालीलाई मैले यसो मन्दिरमा परिक्रमा गराउन आएको। अनि आज धेरै पछि आएको म, बवाल लाग्यो मलाई है। अनि यतापट्टि हाम्रो यो कार्य समितिको होर्डिङ बोर्ड पनि रहेछ, देख्न सक्नुहुन्छ। मेरो बुवा पनि हुनुहुन्छ अगाडि सेकेन्डमा, अगाडिको मामा हुनुहुन्छ। अनि अरू अरू कार्य समितिको सबै मान्छे चिन्दैन, तर धेरै चिन्छु मैले। यहाँनिर पार्किङको लागि बवाल ठाउँ बनाएर रहेछ यार, अहिले त बवाल आयो मलाई चाहिँ। देख्न सक्नुहुन्छ यो चाहिँ बाइकहरू पार्क गर्ने ठाउँ हो। यसरी मान्छेहरू प्याक हुँदाखेरि चाहिँ यसरी पार्किङ यो चिन्ह राख्यो भने चाहिँ राख्नलाई एकदम सहज हुन्छ। अनि हाम्रो अगाडि कालिका मन्दिरको ट्याक्क देख्न सक्नुहुन्छ, श्री कालिका भगवती माई मन्दिर स्वागतम भनेर ट्याक्क लगाएर यहाँनिर अगाडि हनुमानको मूर्ति देख्न सक्नुहुन्छ है। बवाल छ। यो चाहिँ हाम्रो मेन मन्दिर हो, अगाडिको मुख्य मन्दिर। अन्य अन्य मन्दिरहरू पनि छ, सबै घुम्छ हामी आज। पछाडि देख्न सक्नुहुन्छ यो चाहिँ ठ्याक्कै हाम्रो यो पालुङबाट दामनबाट चाहिँ यो डिजाइन ल्याएर बनाएको ढुङ्गै ढुङ्गाको इट्टा पनि बवाल खाले छ। त्यो पनि म तपाईँहरूलाई अहिले केही समय देखाउनेछु। के म नरिवल लिएर आएछ आज सालीको बर्थडे, साली पुरा ऊ त्यसरी हिँडिरहेछ। कञ्चनको बर्थडे आज। कञ्चन के के ल्यायो? पुग्यो पैसा? पुग्यो?
किन
अनि यतिले पुग्छ यो के अरे डोरी के ध्वजा कतिवटा छ?
पुग्दैन र? छवटा छ।
अनि तल पनि चाहिएन नि त, अझै ल्याउ न, सबैजनाले देऊ न।
कतिवटा चाहिने हो र?
उनको बर्थडे कञ्चन, फेरि पनि भिडियोमा ह्याप्पी बर्थडे।
Thank you.
कञ्चनले बनाइसक्यो कञ्चन।
Video नबनाउनु।
हाम्रो बुवाको फोटो त्यहाँनिर। सेकेन्ड त इमप्रसाद पो रहेछ। हाम्रो मामा र बुवा चाहिँ सँगै रहेछ। ब्यानर बनाइदिएछ मैले यो फेरि है,
राम्रो छैन, त्यही भएर राम्रो
मैले बनाइदिएको।
थाहा छ मलाई, हेरेर थाहा पाइहालेँ।
नयाँ बाइक पूजा गर्न आएको छ यहाँनिर, को मान्छे थाहा छैन। हामी म धेरै पछि आएको, पार्किङ राखेर रहेछ, कस्तो बबाल देखायो है। आएछ पानी कञ्चन? एउटा सानो कलश पनि ल्याएर राम्रो हुन्थ्यो कि त्यो त नि।
बिर्सेछ क्या नाम भयो। जाम उताबाट जाने हो, चप्पल कता राख्ने हो?
ए उहीँ फुकाउनु मिल्छ कञ्चन। कञ्चन तिमी कति पछि आयो?
म 5 वर्षपछि आएको।
म त एक महिना पछि, एक महिना होइन 15-20 दिन पछि आएर। सँगसँगै चाहिँ हाम्रो कालिका मन्दिरको अगाडिको दृश्य हो। धेरै मान्छेहरू चाहिँ यहाँनिर दसैँ तिहारमा चाहिँ एकदमै भक्तजनहरू चाहिँ एकदमै बढी हुनुहुन्छ। अनि आज चाहिँ हामी यहाँ पूजा गर्न लागेको छु र यसै मार्फत तपाईँहरूलाई पनि यसो थोरै भिडियो देखाइदिउँ भनेर चाहिँ मैले भिडियो देखाउन खोजिरहेको छु। अनि त्यहाँ सक्नुहुन्छ, त्यहाँ उतापट्टि देख्न सक्नुहुन्छ शिवको, उतापट्टि कृष्णको, उतापट्टि फेरि म तपाईँहरूलाई सबै मन्दिर चाहिँ आज देखाउने छु। हाम्रो कञ्चन यहाँनिर पूजा गरिरहनु भएको छ गणेश मन्दिरमा, देख्न सक्नुहुन्छ एकदमै बवाल रहिरहेको छ। ऊ चाहिँ एकदमै व्यस्त छ। अनि यतापट्टि हाम्रो यो मुख्य मन्दिर हो होइन, यो मन्दिर छोड्नै हुँदैन पूजा गर्नको लागि। अन्य मन्दिर पनि छ। आज चाहिँ अलिक खाली रहेछ, हामी ठ्याक्क 10 बजे नै आयो नि त, त्यही भएर खाली हुनसक्छ। तर यहाँ आन्टीहरू हुनुहुन्छ, देवटारबाट आन्टीहरू नै आउनुभएको रहेछ, ठ्याक्कै भेट भयो। यहाँ बाइक पूजा गर्न सायद आन्टीहरूले ल्याउनु भयो होला बाइक, अरू मान्छे त मैले खासै देखाएको छैन यहाँनिर। मन्दिर चाहिँ बवाल छ, कञ्चन त्यहाँनिर पूजा गरिरहेको छ। अनि अगाडि पनि हाम्रो यहाँनिर मिरर राखिदिएको छ, देख्न सक्नुहुन्छ, ऐना हेर्ने ऐना। सिस्टम चेन्ज गरिसकेको छ, म धेरै पछि आएको। सौजन्य रोजन राणा, कालिका नगरपालिका 8 न्युरेन भनेको छ। यहाँनिर चाहिँ जुत्ता राख्ने ठाउँ पनि बनाइदिएको रहेछ है। ठ्याक्क अगाडि हो, गेटकै छेउमा छ है। यो चाहिँ मान्छे धेरै हुँदाखेरि चाहिँ एकदमै सजिलो हुन्छ, जुत्ताहरू पनि सामान यतो कम हुन्छ। कञ्चन सरस्वती मन्दिर चिन्नै रहेछ त तिमीले।
यहीँ लेखेको लेखिराखेको।
म पूजा गर, म त अब भित्र जाँदैन किनकि खाइसकेको छ है, तिमी खाली पेटमा छौ। मैले खाइसकेको छ, त्यही भएर पनि म अब खाइसकेपछि किन भित्र जाने भनेर गाइस। कञ्चन चाहिँ पुरा पूजामा व्यस्त छ। अनि धेरै साथीहरूले यो रुख चिन्नुहुन्छ हुन्न, कति ठुलो रुख के यो बेलौतीको रुख, धेरै ठुलो छ। लिचीको बोटहरू पनि छ उतापट्टि छ, यहाँ 3 4 5वटा लिची बोटहरू त टन्नै रोपेको छ पछाडि, तर अलिक सानो सानो छ। तर फल्ने रुख चाहिँ तपाईँको ठ्याक्कै 4वटा है 5वटा छ। बेलौती पनि फलिसकेको रहेछ माथि। फलिसकेको छ, म तपाईँहरूलाई जुम गरेर देखाइदिन्छु, देख्न सक्नुहुन्छ बेलौती फलेको।
अहिले एकदमै पहिलाको भन्दा धेरै व्यवस्थित र राम्रो अनि सफा सुग्घर भएको छ। अनि यहाँको सरसफाइ चाहिँ त्यो अङ्कलले गर्नुहुन्छ, कुर्सीमा बसिरहनु भएको अङ्कलले। सँगै चाहिँ यहाँनिर चाहिँ लभको एउटा साइन छ, जो फोटो खिच्ने मान्छेहरूलाई खिच्नको लागि चाहिँ एउटा अलिकति आकर्षक केन्द्रबिन्दु बनोस् भनेर चाहिँ त्यहाँनिर राखिदिएको छ। हामी सरस्वती पूजा गरियो। के को बेलको होइन,
ओके
बेल हो है, बेल हो, बेलको रुख हो गाइस। हजुर ढोगेर जाऊ। गणेश होइन, हो नि, मेन गणेश यहाँ हो क्या। त्यहाँनिर स्थापना गर्नुभएको रहेछ अगाडि, नत्र त्यहाँ हामी पहिला यहाँ सरस्वतीबाट सुरु गर्थ्यौँ क्या। अनि म त गणेश राखेको थाहा नै थिएन नि त, त्यही भएर क्या कञ्चन धेरै पछि आयो नि त। अनि त्यहाँ यहाँनिर धेरै कुरो सिस्टमै चेन्ज गरिसकेछ। यता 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 त्यसरी घुम्ने होइन, यताबाट
ए
उल्टो घुम्नु होइन कहिले नि कञ्चन।
लाग्यो नि त मलाई त।
उता नि पूजा र बेलको मेन पूजा पहिलादेखि पूजा गर्ने ठाउँ त्यही यहीँ हो सुरुमा।
के तपाईँ लिनु हो?
त्यो मेन मन्दिर र यो मात्रै थियो नि त, पहिला अरू मन्दिर खासै थिएन नि त। एक ठाउँ यहीँबाट पहिला। मेरो झोलामा भएको केही चाहिन्छ भने म दिन्छु, नबिर्सिकन पूजाहरू। जहिले पनि दायाँ पारेर घुम्ने क्या। साथीहरू यहाँ ब्यारेक नजिकै भएर होला बन्दुक पड्क्या पड्क्या अट्छ, बम पड्क्या पड्क्या अट्छ है, जमिनै थर्किन्छ बेला बेलामा। कञ्चन चाहिँ पुरा बिजी छ, म चाहिँ भ्लग बनाइरहेको छु है। मेरो काम छैन, मेरो काम भनेकै भ्लग बनाउने काम हो, तर मैले भ्लग बनाइरहेको छु। भिडियोमा त कस्तो राम्रो देखायो है तिम्रो पोइन्ट।
नारिवल फुटाउनु चाहिँ कहाँ हो?
त्यहाँ दिने हो, तिमीले दिने हो, फुटाइदिनु। देख्नुहुन्छ यो चाहिँ एकदम मुख्य मन्दिर हो हाम्रो अगाडिको। यहाँनिर आज त्यस्तो बिदा मान्छे प्याक छैन, लास्ट लास्ट भएर होला। कञ्चन चाहिँ त्यहाँनिर लाइनमा बसिरहेको छ, म चाहिँ बाहिर छु साथीहरू।
लक्ष्मी सरस्वतीले बास शान्त गराइदियो आनन्द गाह्रो अठोट दुःखहरू पिरहरू कष्टहरू रोगहरू नलाभ
बिस्तारै बिस्तारै तलै बसेर राख न, बिस्तारै ल
कसरी राख्ने? प्लास्टिक थियो नि यो।
ल कञ्चन जाउँ। कञ्चनको कार्यक्रम सक्यो, तर दिदीले फोन उठाएन, कविताले धोका दियो मलाई। मान्छे पैसा दिने मान्छे आएको छ अरे पसलमा, मान्छे नै छैन तपाईँको पसलमा, कहाँ गयो भन्छ मलाई फोन आएर।
त्यो त मैले कपुर त कहीँ नै हाल्दिनँ, बिर्सेछु।
कुन चाहिँ
लाउनु त म यो त्यहाँ हालिदिएर आउँछु। यहाँ प्लास्टिक थियो नि, कसले लग्यो? ए उहाँ पुगेछ। यो प्लास्टिकमा हालेर भयो भने सिधा पख्नै म आउँछु।
ल जाऊ बिस्तारै जाऊ, बिस्तारै हो है। म हामीभन्दा नै एकदमै पुरानो रुख हो, सालको रुख। अनि देख्न सक्नुहुन्छ माथि चाहिँ पुरा ध्वजाहरूले पुरा घेरिरहेको छ, बवाल देखिरहेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ मन्दिरको अगाडिको गेट हो। अनि यो चाहिँ कार्य समितिको भयो। अहिले चाहिँ पार्किङ स्टेसन एकदम बवाल। पहिला पिच थिएन भने पुरा कच्ची रोड थियो, अहिले चाहिँ पुरै पिच रहेछ। अनि घुम्तीहरू पनि एकदम व्यवस्थित तले राखेको छ। पहिला चाहिँ यो लाइनमा थियो, अहिले चाहिँ एउटै लाइनमा यतापट्टि राखेको रहेछ। बबाल छ। ध्वजा पताकाहरूले झन् अलिकति छुट्टै मजा देखाइरहेको छ।
पहिलाको भन्दा चाहिँ एकदमै बवाल लाग्यो साथीहरू मलाई कालिका मन्दिर है, किनकि अहिले धेरै कार्य समितिले अलिकति काम गरेको जस्तो देखाएको छ पहिलाको भन्दा, तर मन्दिर अर्कै देखिरहेको छ। कञ्चन भयो? के भन्न चाहनुहुन्छ ल भन आज?
हजुर?
के भन्न चाहनुहुन्छ?
केही नि भन्दैन, के भन्ने?
भन न। ल खै प्लास्टिक कहाँ छ भने?
उडेछ क्या यहाँ प्लास्टिक।
ए हामी मन्दिरबाट पूजा गरेर पनि आइसक्यौँ। म चाहिँ अहिले मेरो अफिसमा छु, उतापट्टि सुन्दर दाई पनि हुनुहुन्न, उहाँ खाना खान जानु भइसकेको छ। अब हाम्रो घरको फ्यामिलीहरू चाहिँ सबै आज बारीमा काम छ भने सबै बारीमा जानु भइसकेको छ, सबै घर अनि त्यसपछि दुईवटा पसल मेरो अन्डरमा चलिरहेको छ। अनि यहाँनिर यो कैँची छ, यसरी कैँची राखेपछि चाहिँ मान्छेहरूले चाहिँ पुरा यो फोहोर गर्दै गर्दै गरिन्छ कि, त्यही भएर कैँची चाहिँ लुकाइदिनु पऱ्यो यतापट्टि है। अनि मलाई फोहोर गर्छु, अनि यता भोइतिर पनि त्यस्तै फोहोर नराम्रो देख्ने, मलाई फेरि झिङ्गासी यस्तो मनै पर्दैन कि, त्यही भएर। अनि आजको भ्लग कस्तो लाग्यो कृपया साथीहरू कमेन्ट गर्नु होला। यो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। तपाईँहरूको साथ सपोर्टले पनि मलाई चाहिँ भिडियोहरू बनाउनु मन लाग्छ है। आज धेरै समयपछि मन्दिर गएको थिएँ, रमाइलो भयो। ल आजको भ्लग त्यति नै साथीहरू, बाई बाई।